सामान्यतया जब हामी स्वास्थ्यको कुरा गर्छौँ नि, रोगको कुरा गर्छौँ, हामीलाई लाग्छ कि सबै कुरा एकदमै प्रष्ट हुन्छ, मतलब इन्जिनियरिङमा जस्तै के।
हजुर, एकदम। कि त बिग्रिएको छ कि त छैन।
त्यही त। हात भाँच्यो भने एक्सरे गरिन्छ अनि त्यहाँ त्यो भाँचिएको हड्डीको सेतो धर्का प्रष्ट देखिन्छ नि त। अनि डाक्टरले सिधै औँल्याउँदै भन्छन्, ल हेर्नुहोस्, यहाँ भाँचिएको छ भनेर।
एउटा बाइनरी प्रणाली जस्तै हुन्छ नि त यो, कि भाँचिएको छ या छैन। हाम्रो मेडिकल विज्ञान धेरै हदसम्म यही देखिने प्रमाणमै आधारित छ।
हो नि, तर जब हामी महिला स्वास्थ्यको कुरा गर्छौँ, अझ विशेष गरी महिनावारी अर्थात् पिरियडको कुरा गर्छौँ नि, तब एक्कासी त्यो एक्सरे मसिनले कामै गर्न छाडेको जस्तो लाग्छ मलाई त। मतलब के समस्या हो र के सामान्य हो भन्ने कुरा नै एकदमै धुमिलो हुन पुग्छ क्या।
यो एकदमै सही कुरा उठाउनुभयो। यो एकदमै धुमिलो क्षेत्र नै हो।
अनि आजको यो गहिरो अध्ययनमा नि हामीले यही धमिलो पानीलाई अलिकति सङ्लो बनाउने प्रयास गर्दैछौँ। हाम्रो अगाडि नेपाली मेडिकल अवेरनेस पडकास्टमा नर्स अनु न्यौपानेसँग गरिएको एउटा एकदमै विस्तृत अन्तर्वार्ताको सामग्री छ।
निकै महत्त्वपूर्ण स्रोत हो यो।
एकदम। उहाँले केही यस्ता डरलाग्दा तथ्यहरू उजागर गर्नुभएको छ नि, जसले देखाउँछ कि हामीले सामान्य मानेर बेवास्ता गरिरहेका कुराहरू वास्तवमा शरीरले बजाइरहेको गम्भीर साइरन हुन सक्छन्।
हो, उहाँको जोड नै यसैमा छ क्या। महिनावारी प्राकृतिक प्रक्रिया त हो, तर हामीले अपनाउने साना बानीहरू वा भनौँ अज्ञानताले यसलाई एउटा खतरनाक मेडिकल अवस्थामा परिणत गरिरहेको हुन्छ।
विशेष गरी सरसफाई अनि त्यो दुखाइ सहने हाम्रो सीमा र औषधिको जथाभावी प्रयोगको सन्दर्भमा त झन्।
एकदमै। मान्छेहरूले कति सानो कुरालाई बेवास्ता गरिरहेका हुन्छन् भनेर सुन्दा अचम्मै लाग्छ।
हो नि, सुरुमै मलाई सबैभन्दा अचम्म लागेको कुराबाटै जाउँ न त, यो सरसफाई र प्याडको प्रयोगको कुरा। स्रोतले लामो समयसम्म एउटै प्याड प्रयोग गर्नु कसरी ब्याक्टेरियाको लागि अनुकूल वातावरण बन्छ भनेर औल्याएको छ। म यो कुरालाई यसरी हेर्छु कि जस्तै गर्मी महिनामा घाम लागिरहेको बेला दिनभरि ओसिलो रेनकोट।